वायु प्रदूषणको कारकमा सवारी साधनले 37% हिस्सा ओगटेको छ। सवारी साधनलाई वातावरण मैत्री बनाउँदै प्रदूषण न्यूनीकरणका लागि सरकारले देशैभरका नगरपालिकामा सवारी साधनको प्रदूषण मापन गरी हरियो स्टिकर दिने तयारी गरेको छ।
उसले हाम्रो यातायात व्यवस्था विभाग, हाम्रो मन्त्रालयले श्रावणदेखि चाहिँ नेपालको जहाँ जहाँ नगरपालिकाहरू छन् त्यो क्षेत्रबाट समेट्ने गरी चाहिँ प्रदूषण स्टिकर लागू गर्ने भएको हुनाले अब विभागले मेसिनहरू पनि किनिसकेको छ, एउटा कार्यविधि बनाएर प्रयोगमा आउन मात्रै बाँकी हो।
तथ्याङ्क अनुसार हाल देशभरमा 30,52,397 सवारी साधन सञ्चालनमा छन्, जसमा 24,05,957 मोटरसाइकल र 20,067 ई-रिक्सा छन्। सञ्चालित सवारी साधनमध्ये साना ठूला गरी 6,26,373 सवारी साधन सञ्चालनमा छन्। यी सवारी साधनको प्रदूषण जाँच गरी मापदण्ड पूरा भएमा हरियो स्टिकर दिने गरिन्छ। हाल काठमाडौँ उपत्यकामा मात्र हरियो स्टिकर लागू गरिएको छ। विभागले लट अनुसार प्रदूषणको मापदण्ड तोकेको छ। सन् 1980 सम्म उत्पादित पेट्रोल गाडीका लागि कार्बन मोनोअक्साइड बढीमा 4.5 र त्यसपछिका गाडीका लागि 3% कार्बन मोनोअक्साइड र हाइड्रोकार्बन बढीमा 1000 ppm भन्दा थोरै हुनुपर्छ। डिजेल गाडीको हकमा धुवाको घनत्व सन् 1994 सम्म उत्पादन भएका गाडीमा 75 HSU र त्यसपछिकामा अधिकतम 65% HSU हुनुपर्छ। नियम अनुसार एकपटक हरियो स्टिकर लगाएपछि सार्वजनिक सवारी साधनले 6 महिनामा र निजी सवारी साधनले 1 वर्षमा नवीकरण गर्नुपर्छ। तर यातायात व्यवस्था विभागबाट हरियो स्टिकर पाएका सवारी साधनको जाँच गर्दा 25% सवारीमा मापदण्ड नपुगेको पाइएको छ।
डिफ्रेन्ट काठमाडौँको डिफ्रेन्ट एरियाहरूमा हाम्रो ग्रिन स्टिकर प्रोभाइड गरिएको छ सरकारले। त्यो मध्ये हामीले ग्रिन स्टिकर छ कि छैन भनेर चेक जाँचकै अवसर क्रममा हेर्दाखेरि तपाईँको ग्रिन स्टिकर भएको 25% लगभग 25% फेल भएको छ र 75% पास भएको छ ग्रिन स्टिकर।
हरियो स्टिकर प्रभावकारी नहुनुमा आवश्यक उपकरणको अभाव, नियमित जाँच नहुनु तथा नक्कली स्टिकरको प्रयोग हुने गरेको सरोकारवालाहरूको भनाइ छ।
अहिले तपाईँले हेर्नु हो भने कुनै पनि गाडीले रातो स्टिकरै पाउँदैन, सबैलाई हरियो स्टिकर दिएर पठाएछ। छड्के जाँच गर्ने प्रणाली पनि छैन र त्यहाँनिर चाहिँ भ्रष्टाचार भएको छ भनेर पनि सुनिन्छ। र यदि अहिले पनि तपाईँले जानुभयो भने के अरे सबैले भन्छन् होइन हरियो स्टिकर किन्न पाइन्छ भनेर। त्यस्तो अवस्थामा यो प्रभावकारी हुँदैन।
विभागसँग प्रदूषण जाँच्ने मेसिन 3वटा मात्र छन्। ती मेसिनको प्रयोग यातायात व्यवस्था कार्यालय ललितपुर, यातायात व्यवस्था सेवा कार्यालय काठमाडौँ र सवारी परीक्षण कार्यालय टेकुमा गरिँदै आएको छ। क्यामेरामा निशान तामाङ र सुनिल राणाका साथमा तेजना पण्डित, काठमाडौँ।